हुनुभन्दा पहिला हामीसँग आउनुभएका हाम्रो अतिथि पाहुना हुनुहुन्छ। आजको हाम्रो कार्यक्रमका प्रमुख आकर्षण नेपाल खेलकुद सङ्घ केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचनजी हुनुहुन्छ। त्यस्तै अतिथिमा हुनुहुन्छ हरिश्वर गेवाली, उहाँ पनि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य एवं नेपाल टेक्वान्डो सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै विष्णुबहादुर छेत्री, उहाँ पनि अतिथि हुनुहुन्छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य एवं स्याङ्जा जिल्ला प्रतिनिधि हुनुहुन्छ। साथमा क्लब अध्यक्ष कमल गुरुङ।
आजको हाम्रो फाइनल खेलको पहिलो सेटको पहिलो स्कोर आयोजक मनोकामना रातोलाई 1-love, 8-0। Ball change, score आयोजक मनोकामना 3-8, 3-8। 9-3, 9-3। नेट कटमा सफल। पुनः स्कोर आयोजक मनोकामना रातोलाई 10-3, 10-3। अत्यन्तै उत्कृष्ट स्म्यासिङ आयोजक मनोकामना रातोको त्रिलोचन केसीको तर्फदेखि स्कोर मनोकामनाको पक्षमा 11-4, 11। अत्यन्तै उत्कृष्ट प्रयास आयोजक मनोकामना रातोको त्रिलोचन केसीको तर्फदेखि, तर 5-11। बल चेन्ज, स्कोर आयोजकको पहिलो रोजाइको टिम मनोकामना रातोलाई पुनः स्कोर अम्पायरद्वारा बल आउटको सङ्केत। पुनः स्कोर आयोजक मनोकामना रातोको पक्षमा 9-11। अत्यन्तै उत्कृष्ट सर्भिस आयोजक मनोकामना रातो 20-11, 20-11। अत्यन्तै र स्कोर आयोजक मनोकामना रातोको 21, त्यस्तै गरी देउराली गौरी स्मारक 11, 21-11। अत्यन्तै उत्कृष्ट स्म्यासिङ। लामो समय बल चेन्ज।
पुनः स्कोर मनोकामनालाई 15-11। बल चेन्ज, स्कोर गौरीचौराको पक्षमा 12-15।
कार्यक्रमको हामी आज करिब करिब अन्तिम क्षण। तपाईहरु सम्पूर्णलाई म कार्यक्रम सञ्चालक तीर्थराज शर्मा यो समापन समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नका लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्छ र हाम्रो यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन अध्यक्ष कमल गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीसँग प्रमुख अतिथि आइसक्नु भएको छ, उहाँले फाइनल खेलको पनि नजर गरिसक्नु भएको छ, उहाँले फाइनल खेलको अवलोकन गरिसक्नु भएको छ। पुनः एकचोटि म देवेन्द्र कुमार शेरचन, नेपाल लोकतान्त्रिक संघका केन्द्रीय अध्यक्ष, आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अतिथिको रूपमा आउनुभएको छ नेपाल लोकतान्त्रिक खेलकुद संघका केन्द्रीय सदस्य एवं नेपाल तेक्वान्दो संघका केन्द्रीय उपाध्यक्ष हरिश्वर पोखरेल र नेपाल लोकतान्त्रिक संघका केन्द्रीय सदस्य एवं स्याङ्जा जिल्ला प्रतिनिधि विष्णु छेत्रीजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। हामीले सम्मान पत्र र सानो मायाको चिनो प्रदान गर्दैछौँ। उक्त सम्मान पत्र र मायाको चिनो हस्तान्तरण गर्नका लागि क्लबका अध्यक्ष र संयोजकलाई म अनुरोध गर्दछु। हामीलाई प्रथम पुरस्कार मनोकामना चेल्काचोल तथा छिमेकी सहयोग समिति स्याङ्जा हङकङबाट नगद रु 35 स्पोन्सर्ड भएको थियो र हङकङमा तथा अहिले यहाँ आउनुभएका स्थायी डाँडागाउँ हुनुहुने हाल हङकङमा कार्यरत रमेश गुरुङज्यूलाई अगाडि आएर सम्मानपत्र एवं चिनो ग्रहण गरिदिनु म अनुरोध गर्दछु। हामीलाई द्वितीय पुरस्कार नगद रु 25,000 स्पोन्सर गरिदिनु हुने क्षेत्र गुरुङ र हित गुरुङ, उहाँहरू हाल कामको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ। उहाँहरूका हजुरबुवा वयोवृद्ध नरबहादुर गुरुङज्यूलाई अगाडि आएर सम्मानपत्र एवं यो सम्झनाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजार डाँडागाउँ निवासी नै दक्षिण कोरियामै कार्यरत कृष्ण बुवा जीवनाज्यूलाई अथवा कोही परिवारका प्रतिनिधि भने अगाडि आएर यो सम्मानपत्र र सम्झनाको ग्रहण गरिदिनु होला। यो खेल मैदान उपलब्ध गराएर तथा अन्य सहयोग प्रदान गरेकोमा हामीले श्री मनोकामना माविलाई पनि कदरपत्र प्रदान गर्दैछौँ। आजको हाम्रो प्रमुख अतिथिज्यू आदरणीय दाई देवेन्द्र कुमार शेरचन हाम्रो कार्यक्रमको प्रमुख छोटकरीमा आफ्नो सारगर्भित मन्तव्यका म यो माइक्रोफोन दिँदैछु।
शरद पूर्णिमाको अवसरमा आयोजित खेल र सांस्कृतिक कार्यक्रमका सभापति एवं यस सभापतिज्यू, मञ्चासीन मेरो नेपाल खेलकुद सङ्घका केन्द्रीय सदस्यज्यूहरू उपस्थित हुनु, यस कार्यक्रमलाई सहयोग पुर्याउन पूर्ण सहयोगी हात बढाउनु हुने सहयोगी दाता उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, यस बेलुका चौरवासी दाजुभाइ दिदीहरूमा अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। म धेरै लामो कुरा तपाईँहरू राख्न चाहदिनँ। विशेषतः आज मलाई यस बेलुका चौर मनोकामना युवा क्लबबाट जुन रूपमा तपाईँहरूले सम्झिनु भएको छ त्यसै अनुरूप म यसै सिलसिलामा म आज यस समापन समारोहमा म धेरै कुरा भन्नुभन्दा पनि आज जुन रूपमा यस क्लबले मलाई सम्झेको छ, भोलिको दिनमा यस क्लबलाई म हृदयदेखि नै सम्झिनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्छु। विशेषतः यहाँ धेरै धेरै खेलाडी साथीहरू छन्, यहाँ धेरै धेरै युवा छन्, यहाँका आमा समूहहरू छन्, धेरै समूहहरू यस यहाँ खेलप्रति अभिरुचि राख्ने र खेल प्रमोट गरेर खेललाई अगाडि बढाउने भन्ने किसिमको एउटा चाहिँ मैले देखेँ। म यसको एकदमै हृदयदेखि नै चाहन्छु। भोलिको दिनमा म लोकतान्त्रिक खेलकुद सङ्घको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत यस क्लबलाई सहयोग गर्ने वचनबद्धता व्यक्त चाहन्छु भने यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैहरूमा मलाई बोलाइदिनु भएको र प्रमुख ग्रहण गराइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
त्यसै गरी हामीलाई यस प्रतियोगिताभर निष्पक्ष रूपमा न्यायमूर्तिको रूपमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने निर्णायकहरूलाई हामीले क्लबको तर्फबाट कदर पत्र र हामीले सकेको उहाँहरूलाई पुरस्कारको व्यवस्था गरेका छौँ। रिम गुरुङ, सन्तोष सुवेदी आफ्नो पुरस्कार ग्रहण गर्नुहुँदै हाम्रो यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह दिँदैछौँ। कृपया प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यो वितरणका लागि क्लबका अध्यक्ष कमल गुरुङ र संयोजक राजेन्द्र शर्मालाई अनुरोध गर्दछु। कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई जोरदार तालीका लागि अपिल गर्दछु। यस प्रतियोगितामा तृतीय, द्वितीय र प्रथम हुने टिमलाई पुरस्कार वितरण गर्दैछौँ। हाम्रो कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरूलाई हामी मेडल र प्रमाणपत्र वितरणका लागि अनुरोध गर्दछौँ। त्यसै गरी हामीले यो नगद पुरस्कार स्पोन्सर गरिदिने स्पोन्सरहरूका उहाँहरू हुनुहुन्छ भने उहाँहरू अथवा हुनुहुँदैन भने उहाँहरूका आफन्त वा प्रतिनिधिलाई उक्त नगद पुरस्कार हस्तान्तरणका लागि तयार रहिदिन अनुरोध गर्दछौँ। सर्वप्रथम तृतीय हुन सफल टिम चन्द्रज्योति युवा क्लब चन्द्रकोटका खेलाडीहरूलाई अगाडि बोलाउन चाहन्छौँ। चन्द्रज्योति युवा क्लबका टिम क्याप्टेन हुनुहुन्छ टेकबहादुर गुरुङ, त्यस्तै खेलाडीहरूमा हुनुहुन्छ जीवन गुरुङ, त्यस्तै अन्य खेलाडीहरूमा जीवन गुरुङ, योगबहादुर प्रसाद गुरुङ, रबिन गुरुङ, बमबहादुर गुरुङ, युवराज गुरुङ, प्रतियोगितामा दोस्रो हुन सफल देउराली युवा क्लबका टिम क्याप्टेन लगायत खेलाडीहरूलाई म अब अगाडि बोलाउन गइरहेको छु। क्याप्टेन हुनुहुन्छ विशाल गुरुङ, सन्तोष गुरुङ, याम गुरुङ, कोम गुरुङ, चौ गुरुङ र सोचित गुरुङ। त्यस्तै तृतीय हुन सफल टिमका कोच रानु गुरुङ र टिम म्यानेजर गिरिमान गुरुङलाई पनि अगाडि आएर मेडल र प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्दछु। प्रतियोगितामा सहभागी सम्पूर्ण 20 टिमहरूमध्ये आफूलाई सर्वोत्कृष्ट साबित गर्दै प्रथम हुन सफल टिम आयोजकको पहिलो रोजाइको टिम मात्र नभएर विगत 3 वर्षदेखि लगातार सफल मनोकामना राखेका टिम हुनुहुन्छ राजेन्द्र शर्मा, अन्य खेलाडीहरूमा सुजन गुरुङ, हुमबहादुर थापा, उमेश थापा, त्रिलोचन, दिनेश थापा, अमरेश केसी, दयाराम अर्याल र निशा गैरे। त्यसै गरी उक्त टिमका टिम कोच हुनुहुन्छ हाम्रै क्लबका अध्यक्ष कमल गुरुङ आएर प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु होला। र टिम म्यानेजर म गइरहेको छु तीर्थराज शर्मा। टिम कोच भूमि गुरुङ र म्यानेजर फुलबहादुर गुरुङलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। डाँडागाउँ स्थायी निवास भई हाल दक्षिण कोरियामा कार्यरत क्षेत्र गुरुङ र विनीत गुरुङ दाजुभाइबाट हामीलाई दोस्रो पुरस्कार स्पोन्सर भएको हो। उहाँहरूकी आमा नानकुमारी गुरुङज्यू कृपया अगाडि आएर यो द्वितीय पुरस्कार वितरणका लागि म अनुरोध गर्दछु। र उक्त पुरस्कार ग्रहणका लागि द्वितीय हुन सफल टिमका टिम क्याप्टन विशाल गुरुङ, टिम कोच रामु गुरुङ र टिम म्यानेजर गिरमान गुरुङलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उक्त पुरस्कार हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु भने